सुरु 1 2मा, 1 र 2 त बिग्रिएको छ कसैको? छैन है। ल 3 देखि हेरौँ त। ठाउँ तनै खन्गे इत्नु खसुल मुखहरू तलको सम्बन्धी कुरा छान्नुहोस् भन्छ। एल भनेको ज्वरो, खोतमरी भनेको सिगान है, फेथारी भनेको पेट दुख्नु, सागो भनेको दुर्घटना है। एरी नादा ज्वरो आउनु, खोतमरी नादा सिगान बग्नु, फेथारी नादा पेट दुख्नु, सागो नादा भनेको दुर्घटना हुनु, हादा गर्नु नादा देखा पर्नु हुनु, आफुदा भनेको बिरामी हुनु, खलिदा भनेको समय लाग्नु अथवा रोग लाग्नु है। फेङ्गुल खलिदा रोग लाग्नु, सिगानी खलिदा भनेको समय लाग्नु। त्यही भएर सबै यो नादा भनेको देखा पर्न सम्बन्धी भएर 3 को 2 नम्बर एन्सर। 4मा ठाउँ ताने फान्ने मारुन मोहसिङ्गा तलो सदो विपरीत कुरा के हुन्छ? सिनमान कुनुल फुल्दा भनेको जुत्ताको तना खोल्नु, जुत्ताको तना खोल्नु के होला? कति नम्बर? 3 नम्बर। 4 को के? बास बस्नु है। मित्ता भनेको विश्वास गर्नु, मुत्ता भनेको सोध्नु है। अर्को मुक्ता भनेको बास यसरी कस्नु, 4 को मुक्ता भनेको बास बस्नु। ल 4 को 3 नम्बर एन्सर। 5 देखि 8 मा आउनुहोस्। उरी खोयान हाम्रो जनावर चाहिँ एरुमे ग्रीष्ममा चाहिँ सामसिमोदो काजी भनेको 35 डिग्रीसम्म खियोनी तापक्रम। तापक्रम के हुन्छ? ओल्ला खाँदा के हाम्रो नुरा खाँदा ओल्ला खाँदा है, उक्लेर जानु है। त्यो ल उरी खोया हाम्रो जनावर चाहिँ एरुमे ग्रीष्ममा चाहिँ सामसिमोदो काजी 35 डिग्रीसम्म खियोनी तापक्रम। ओल्ला खाजीवन भनेको उक्ले तापनि बढे तापनि सुक्दरू नाजा छ नाजान फेनिन्दा भनेको आर्द्रता कम खालको नुन फेन्दा ने खालको हुनु। खुरेछ त्यसले सेङ्गा खोदा सोचे भन्दा थप्जी आन्छौँ भनेको गर्मी हुँदैन भन्छ। ल नुरो नाजी भने वृद्धि भए तापनि नुरो नादा मानिसको सङ्ख्या वृद्धि हुनु है, नुरो नादा भनेको मान्छेको सङ्ख्या वृद्धि हुनु। ओल्ला खाजीमान भनेको उक्ले तापनि बढे तापनि तापक्रमहरू। नुरो नारी भने वृद्धि हुने चाहना छ, रेमेन भनेको ने चाहना छ भने कसैले सल्लाह सुझाव दिँदा रेगो आफ्नो विचार व्यक्त गर्दा। ओल्ला खाने उक्लेर जाने चाहना छ भने उच्च हुने चाहना छ भने कि जिमान भनेको यता पनि फरक कुरा गर्दा। अब हाम्रो जनावर चाहिँ ग्रीष्ममा 35 डिग्री तापक्रम बढे तापनि आर्द्रता कम भएकाले चाहिँ खासै गर्मी हुँदैन भन्छ। एन्सर 2। 7मा गानाको समाचार। छेरु यन्जान छिन्गोलो असह्य आनन्द भनेको बसाइ थप निवेदन, छिन्गो भनेको रिपोर्ट निवेदन, अस भनेको कृपया है, अस भनेको कृपया, यहाँ आनन्द भनेको गर्नुपर्ने भएकाले थोङ सेगानी आन नान्ने भनेको निवेदन दिने समय छैन नि भनेको है। थोङ भनेको निवेदन है, थोङ सेगानी आन नान्ने भनेको निवेदन दिने समय छैन नि भन्छ। नाले अस हाँसे कृपया गर्नुहोस्। छेरु कियानी मान्ले त भनेको बसाइ अवधि सकियो भने डर छेरुगा थोयो डर बसाइ हुन्छ भन्छ। कुन बसाइ होला? फुलबा भन्नु अवैधानिक है, लिगल होइन इलिगल। ल सिन्चम के निवेदन दिने अवधि भन्छ। छेरु छाके बसाइ स्थिति, फुलबा भनेको अवैधानिक बसाइ, वाबो भनेको वैधानिक लिगल्ली रूपमा है। र अब बसाइको थप निवेदन कृपया गर्नुपर्ने भएकाले निवेदन दिने समय छैन नि भन्छ, कृपया गर्नुहोस्। छेरु कियानी मान्ले बसाइ अवधि थक्यो भने फुलबौ छेरुगा तय भनेको अवैधानिक बसाइ हुन्छ भन्छ। 6 को 3। ल 7मा आउनुहोस्। यहाँ आछाममा होला है, आछाम बनाइदिनु कसैको। ल आछिम त बिहानदेखि मम्मी आन्छ भनेको शरीर राम्रो नभएर है, म शरीर राम्रो डर आगो छिबे खाम्ना डर घरमा जान्छु, छिबे खान्छ घरमा गएर यागुल मग्गो भनेको औषधि खाएर फुक सहीको सिम्ना भनेको मजाले आराम गर्न चाह, फुक भनेको मजाले के होला? छोतै भनेको काम गर्दा गर्दै बिचमा छुट्टी लिएर जानु है। छुलगुन भनेको काममा जानु, थोसाक भनेको आइपुग्नु, ओइसिल भनेको केही समयको लागि बाहिर जानु है। तपाईँ 10 मिनट 15 मिनट 1 घन्टाको लागि जानुहुन्छ फेरि काममा फर्किने भनेको ओइसिल अथवा छोतै भनेको तपाईँ चाहिँ छुट्टी लिएर जानुभयो भने त्यो दिन काममा नफर्किने, सिधै अर्को दिन है। र बिहानदेखि शरीर राम्रो नभएर छोतै आएको छिपे खाम्ना भनेको काम गर्दा गर्दै बिचमा अब छुट्टी लिएर घरमा गएँ, छिपे खान्छ यागुल मगो घरमा गएर औषधि खाएर फुक सुइको सुन्न मजाले आराम गर्न चाहन्छु भन्छ। 7 को 4 नम्बर चाहिँ 8मा खाजगी परिवार चाहिँ थोरा खासीमा दिवन भयो भने मेन प्रत्येक वर्ष थोरा खासी नाले भने दिवन भएको दिनमा चाहिँ डर रुल छिलिम्दा डर बिताउँछन् भन्छ। के होला? छेसा है। प्रत्येक वर्ष दिवन भएको व्यक्तिलाई सम्झेर फलफुल चढाउने, खानाहरू बनाउने र पुर्खालाई सम्झेर त्यहाँ चाहिँ पूजापाठ गर्ने भन्यो भने छेसा। अर्को चाहिँ हाम्रो छारे। छारे के? मेङजल आछिमे भने यो चाहिँ के भने सल्लाहमा पनि गरिन्छ, छुसकमा पनि गरिन्छ, चाडपर्वमा बिहान चाहिँ सबै गरिने हो। छाङ्ने भनेको अन्त्येष्टि, छेसा भनेको श्राद्ध, छारे भनेको श्राद्ध है। दुइटै श्राद्ध हो, तर एउटा चाहिँ प्रत्येक वर्ष तिथि अनुसार मरेको व्यक्तिलाई सम्झेर हाम्रो पनि गर्छ नि श्राद्ध है, प्रत्येक वर्ष सम्झेर गरिने कुरा भन्यो नि छेसा। मेङजल आछिमे भन्यो भने चाहिँ छारे है। र छेसासाङ भनेको पुर्खालाई पिण्ड चढाउने टेबल भन्छ। 8 को 2 नम्बर एन्सर। ल 9 देखि 12। यी प्रयोजन मुसुन तुतिमनिका यो साङ्केतिक बोर्डको के अर्थ हुन्छ? फुङ्गै सागो नाल्सिसन भनेको भत्किने दुर्घटना हुन सक्छ भन्छ। फुङ्गै भनेको भत्किएर हुने दुर्घटना, यो चाहिँ छिजिन भन्ने थाहा छ? भूकम्प हो। भूकम्पले जग देख्ने भत्किन्छ नि, त्यसलाई भन्छ छिजिन भनेको भूकम्प है। भूकम्पले भत्किएर हुने फुङ्गै सागो भन्छ। अब फुङ्गै सागो छैन यसमा। वाजे सागो नाल्सिसन भनेको आगलाई दुर्घटना उत्पन्न हुन सक्छ भन्छ। सारामी छुराका हाल्छ उयम इसय भनेको मानिसहरू खस्न सक्ने खतरापूर्ण छ भन्छ। तर जिताएर छुरा खाँदा भने मान्छे खस्नु है। मूल जग्गा तरजेल एमरेक इसय भनेको सामान खस्ने, एमरेक भनेको डर खतरा छ है। माथिबाट तपाईँ चाहिँ गाडीहरू चलाइराख्नु माथि पहाडको बाटोमा ढुङ्गाहरू माथि माटोहरू पहिरोहरू आउँछ, त्यसलाई भन्छ मूल चेगा भनेको सामान है। माथिबाट चाहिँ केही औजार सामानहरू खस्न सक्ने डर भएको, एमरेक भनेको डर खतरा है। ल 9 को 4 नम्बर एन्सर। 10मा यी सेताक्षय लुगाउने ठाउँमा चाहिँ ओसुल मातगिरेको हामीले भनेको कपडा जिम्मा लगाउने विचार गरेको छु। अन्जे कायमदा कहिले जानुपर्छ भन्छ। यो कपडा दिने ठाउँमा चाहिँ कपडा दिने विचार गरेको छु, कहिले जानुपर्छ भन्छ। युल आन्यमन भनेको बिदाको दिनको चाहिँ जानकारी बोर्ड भनेको छ है। ल खोल 9 महिना इसिबिल भनेको 22 गते ओजन काजीमान बिहान मात्र एङ हामीलाई सञ्चालन 9 महिना 22 गते चाहिँ बिहानसम्म मात्र सञ्चालन हुन्छ। 9 महिना 23 गतेबाट चाहिँ 9 महिना 26 गतेसम्म चाहिँ सुविधा आराम गर्छ। अब 9 महिना 22 गते बिहानसम्म मात्र खोल्ने र 9 महिना 23 देखि 9 महिना कति 26 गतेसम्म चाहिँ आराम गर्ने भनेको छ। त्यसपछि 9 महिना 27 गते चाहिँ ओहु भनेको साँझ 12 बजीभन्दा पछि भनेको है। ओहु भने 12 बजीभन्दा पछि चाहिँ छङसाङ एङ आम्दानीको छङसाङ भनेको निरन्तर कन्टिन्यू है। अब 9 महिना 27 गते 12 बजीभन्दा पछि दिउँसोदेखि चाहिँ दिनरचना सञ्चालन हुन्छ भन्छ। अब हामीले चाहिँ यो कपडा दिने ठाउँमा चाहिँ कपडा जिम्मा लगाउने विचार गरेको छु, कहिले जानुपर्छ भन्छ। ल अप्सनमा आउनुहोस्। खोल 9 महिना इसिबीले हो भनेको 9 महिना 22 गते साँझ दिउँसो भन्छ हो त। 9 महिना 22 दिउँसो जाने हो त होइन नि, बिहान मात्र सञ्चालन हुन्छ र 9 महिना 23 गते कन्टिन्यू 26 गते चाहिँ बन्द हुन्छ भनेको छ। अब दुईमा 9 महिना 25 गते बिहान, 9 महिना 25 गते बिहान खुल्छ त्यो छैन। हेर्नु त 9 महिना 26 गते आरामै गर्ने भनेको छ, 25 गते गएर भयो त भएन है। 9 महिना 23 गते बिहान, 9 महिना 23 गते बिहान पनि खोल्छ त्यो। यो हेर्नु त के भनेको छ, 9 महिना 23 गतेबाट अब 9 महिना 26 गते माथि 9 महिना 22 गतेको बिहानसम्म मात्र भनेको छ भने चाहिँ 9 महिना 23 खुल्ने कुरा भएन है। अब 9 महिना 28 गते हो भने 9 महिना 28 गते साँझ हो। हेर्नु त अब 9 महिना 27 गते साँझदेखि खोल्यो भने त 9 महिना 28 गते साँझ भने त सञ्चालन हुने भयो नि। 9 महिना 27 गते साँझदेखि कन्टिन्यू भनेको छ, छङसाङ भनेको निरन्तर कन्टिन्यू भन्छ। अनि एन्सर 4 है। ल 11मा ठाउँ बेगुन छिल्ने सिगान आन्ने फानिम्दा तलको अस्पतालको उपचारको जानकारी समयको जानकारी बढो। थाम छिल्यो भादुस अप्सन सिगान अन्जिम्दा तलको चाहिँ उपचार पाउन नसक्ने समय चाहिँ कहिले हो भन्छ। फेङ्गिल हेर्नु त काम गर्ने दिनमा चाहिँ ओजन एलसी बिहान 10 देखि ओहु एसएससी साँझको 6 बजीसम्म। छमसिम सिगान दिउँसो खाना खान्छ ओहु हान्सी दिउँसो 1 देखि ओहु थुसी भनेको दिउँसो 2 बजीसम्म। थोइल शनिबार चाहिँ ओजन एलसी बिहान 10 देखि ओहु हान्सी दिउँसो 1 बजीसम्म। इरेल आइतबार चाहिँ खोङ्युइल भनेको सार्वजनिक दिन भएकाले हिउजिन भनेको उपचार बन्द भन्छ। अझ उपचार पाउन नसक्ने समय चाहिँ कहिले हो भन्छ। ल मोगेल भनेको बिहिबार है। ओजन हान्सी भने बिहान 11 बजे भन्छ हो, बिहान 11 बजे पाउँछ, पाउँछ। यहाँ चाहिँ हामीले पाउन नसक्ने समय भन्छ पाउँछ नि यो है। माथि हेर्नु त काम गर्ने दिनमा चाहिँ 10 देखि 6 भनेको छ, अब काम गर्ने दिन पऱ्यो बिहिबार पनि, यो पनि मिल्यो है। हामीले चाहिँ पाउन नसक्ने समय भनेको छ। खुमेल भनेको शुक्रबार, ओ थाससी भनेको साँझको 5 बजीसम्म भन्छ हो, काम गर्ने दिनमै पर्यो, यो पनि भयो। ल इरेल ओजन एलसी भनेको छ आइतबार बिहान 10 बजे। अब आइतबार के भनेको छ हेर्नु त, खोङ्युइल सार्वजनिक दिन भएकाले उपचार छैन, तर उपचार पाउन नसक्ने समय सोधेको छ हामीलाई एन्सर 3 है। थोइल ओजन एलसी भने शनिबार बिहान 10 बजे हुन्छ, शनिबार बिहान 10 देखि 1 बजीसम्म पनि खुल्छ। यहाँ चाहिँ उपचार पाउन नसक्ने समय भन्छ 11 को 3। ल 12मा।
다음 तलको छेजोअबे छे फाल्छेङ हेनवाङ फोयो छुनु भनेको तलको चाहिँ उत्पादन क्षेत्रमा चाहिँ छे भनेको दुर्घटनाको उत्पन्न हुने हेनवाङ भनेको अवस्थालाई चाहिँ फोयो छुनु फुरे भनेको देखाइदिने पाइचाडो। तलको चाहिँ उत्पादन क्षेत्रमा चाहिँ दुर्घटना हुने उत्पन्न हुने कारण चाहिँ देखाइदिने पाइचाडो। खाजाङ मान्नु खुलो चाहिँ भनेको सबभन्दा धेरै मजदुरको छे फाल्छेङ ओनिन मोसिङ भनेको दुर्घटना उत्पन्न हुनुको कारण चाहिँ के हो? सबभन्दा धेरै अब मजदुरको चाहिँ दुर्घटना उत्पन्न हुनुको कारण चाहिँ के हो भन्छ? छे फाल्छेङ दुर्घटना उत्पन्न हुनुको कारण छ। ल किम भनेको च्यापिएर हुने दुर्घटना है 50% छ। यता चाहिँ छुङदोल भनेको ठोकिएर हुने दुर्घटना छ 23%। छुराक भनेको मान्छे खसेर हुने दुर्घटना छ 10%। छन्दो भनेको लडेर नमजिँदा सुरजिँदा छन्दो भनेको लड्नु है, मान्छे चिप्लेर लडेर हुने दुर्घटना छ 15%। अब हामीलाई चाहिँ सबभन्दा धेरै चाहिँ मजदुर चाहिँ दुर्घटना उत्पन्न हुने चाहिँ के कारणले हुन्छ भन्दा के होला? किम र हेप्चाक भनेको च्यापिनु है, किम र हेप्चाक भनेको च्यापिएर हुने दुर्घटना छ। अब हेप्चाक भने च्यापिनु, किम पनि च्यापिनु सबभन्दा धेरै हाम्रो 50% छ, एन्सर 4 है। ल 12को 4 13मा आउँ। ल 11 नाको सम्बन्ध छ 13मा। मान्ने थाचिल पनि जियो झन्डै धेरै चोट लागेको थियो होइन त भने, जियो भनेको केही काम केही कन्फर्म गर्दाखेरि है, केही थाहा भएको कुरा चाहिँ अथवा कसैले लोटेको देखाएको छ, ओहो तपाईँले धेरै झन्डै धेरै चोट लागेको थियो होइन त भनेको है। मान्ने अब लागिसकेको त हुँदैन, तर पनादा हुनु झन्डै त्यो चाहिँ हुन खोज्नु त्यो पुरा भइसकेको चाहिँ हुँदैन है। मान्ने थाचिल पनि जियो झन्डै धेरै चोट लागेको थियो होइन त भन्छ। नाले ने हजुर कुरन्दे भनेको तैपनि पाल्ली भनेको छिट्टो के होला? छोसरुल छुयान थकुने भनेको नियमको पालना गरेकाले, थकुने भनेको एकाले है। फेलो थाची जान छैन खासै चोट लागेन, थकुने भनेको एकाले। यो चाहिँ के हुन्छ? काम पनि पोजिटिभ, रिजल्ट पनि पोजिटिभमा है। राम्रोसँग चाहिँ नियमको पालना गरेकाले चाहिँ धेरै चोट लागेन भन्छ। अब छोसरो छुयान सरी छुयागिती मुनि भनेको यो चाहिँ नियमको पालना गरेको चाहिँ नेगेटिभ रिजल्टमा। अब चाहिँ पालना गर्दा गर्दा चोट लाग्यो भनेको भए के हुन्थ्यो? गीते मुनि हुन्थ्यो। अब थकुने भनेको कृपाले गर्दा एकोले गर्दा यो चाहिँ पोजिटिभमा लाग्ने है। आन्जन बोलो इबुन थकुने भनेको सेफ्टी पोसाक लगाएकाले भन्छ। अब उसले सेफ्टी पोसाक लगाएर त काम गरिरहेको थियो है, अब पहिले लगाउने हो नि त हामीले। अब उतिखेर हामीले जब दुर्घटना उतिखेर हामीले सेफ्टी पोसाक लगाउने हो त होइन नि, पहिले लगाएको हुन्छ। तर सेफ्टी पोसाक लाउँदा लाउँदै कहिलेकाहीँ के हुन्छ, झन्डै चोट लाग्ने अवस्था हुनसक्छ। त्यस्तो बेला चाहिँ अब उसले के गर्यो, मेसिनमा झन्डै चोट लाग्नु गइसकेको थियो, उसले के गर्यो, मेन स्विच अफ गर्यो अथवा केही नियमको पालना गरेपछि उसले के गर्यो, दुर्घटनाबाट बच्यो भनेको। आन्जन मोलो इब्गेते भने भनेको सेफ्टी पोसाक लगाएकाले भन्छ। गीते मुनि भने तपाईँले चाहिँ नेगेटिभ रिजल्टमा आउने हो। थकुने भनेको कसैको कृपाले गर्दा यो चाहिँ पोजिटिभ रिजल्ट है। ल 13को 1 नम्बर एन्सर। 14मा मिलपेन तोइन खोङ्गान भनेर थाहा छ? बन्द कोठा है अथवा बन्द ठाउँमा है। मिलपेन तोइन खोङ्गाङ छ भनेको बन्द ठाउँमा चाहिँ सिल्ने कोठाभित्रको मन्जिरुल केकुती छम्सो हामी भनेको धुलो चाहिँ सफासँग सरसफाइ गऱ्यो भने एरुङछल भनेको ग्रीष्ममा चाहिँ नेङपाङ पेउनु भनेको चिसो कोठाको रोगलाई चाहिँ है। अब नामपाङ तातो, नेङपाङ भनेको चिसो कोठाको रोगलाई चाहिँ एबाङ हाल्छु रोकथाम गर्न सकिन्छ भन्छ। यो चाहिँ तपाईँहरूको चाहिँ 37 च्याप्टरमा राखिदिएको छ सायद है, मलाई लाग्छ 37 च्याप्टरको चाहिँ पछाडि चाहिँ छङ्गो मुनाको उसमा चाहिँ राखिदिएको छ मिलपेन कोइन खोङदान भनेको बन्द ठाउँमा भनेको है। ल मिलपेन तोइन खोङ्गानेछ भनेको बन्द ठाउँमा चाहिँ सिल्ने कोठाभित्रको मन्जिरुल धुलो चाहिँ के कुसी छम्सो हामी सफासँग सरसफाइ गऱ्यो भने एरुङछल भनेको ग्रीष्ममा चाहिँ नेङपाङ पेङ्गुल एवं हाल्छु भनेको चिसो हुने चिसो कोठाको रोगलाई चाहिँ रोकथाम गर्न सकिन्छ भन्छ। सुपान भनेको ओसिलो हुनु है, सुपादा भनेको ओसिलो हुनु, ताक्ता गादा भनेको कडा हुनु। अब खामजन थोइन भनेको करेन्ट लाग्नु है, खामजन थोइन। अर्को चाहिँ मिलपेन थोइन भनेको बन्द ठाउँ भन्छ। बन्द ठाउँको धुलोलाई सफासँग सरसफाइ गरिदियो भने चाहिँ अब ग्रीष्ममा चाहिँ हामीले के हुने भयो, भित्र चाहिँ हाम्रो चाहिँ चिसो कोठाको रोगलाई चाहिँ रोकथाम गर्न सकिन्छ। ल 14को 4 15देखि 16 आउनुहोस्। अब के को बारेमा हरप भनेको छ, छङ्डिल छालामेनुहरूको व्यवस्थापन चाहिँ राम्रोसँग गऱ्यो भने चाहिँ आन्जन सागरो एवं हाल्छु ईदको भनेको सुरक्षित दुर्घटना चाहिँ रोकथाम गर्न सकिने र मूलगने सामानको नाङबिरुल छुरुल छु इसो भनेको खेर जान घटाउन सकिन्छ है। राम्रोसँग व्यवस्थापन गरे राम्रो सुरक्षित दुर्घटना हटाउन सक्ने र खेर जाने वस्तुहरू पनि के गर्न सकिन्छ, घटाउन सकिन्छ। राम्रोसँग व्यवस्थापन गरे त्यो चाहिँ त्यस्तै बिग्रेर जान सक्छ। राम्रोसँग व्यवस्थापन गर्नु भने के हुन्छ, त्यो चाहिँ खेर जाने वस्तु पनि तपाईँले चाहिँ बचाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। खुरी गरेर छेपुमुल छाल ख्वाल्ने आमिन भनेको सामानलाई चाहिँ राम्रोसँग व्यवस्था रेखदेख गऱ्यो भने चाहिँ 품질도 गुणस्तर पनि छुवाजीको राम्रो, 품질 भनेको गुणस्तर, गुणस्तर पनि राम्रो हुने र मुहत्वदा के भन्दा चाहिँ खेगेरुल ओरे थोगान भनेको मेसिनलाई चाहिँ लामो समयसम्म छाल सायङाल्छु इसय भनेको राम्रोसँग प्रयोग गर्न सकिन्छ। मेसिनरी चिजहरू औजारहरू प्रयोग गर्नु के निजी वस्तुहरू प्रयोग गर्नु के सायङादा है, इयोङादा भनेको सार्वजनिक सेवाहरू है। ल माथि हामीले के को बारेमा हर भन्छ, छङ्गी चङ्गे थान्जम भनेको राम्रो व्यवस्थापनको बेफाइदा, थान्जम भनेको बेफाइदा है, बेफाइदा हो त यो होइन, बेफाइदाको बारेमा भनेको छ त छैन। छङ्नी चङ्दन योगा भनेको राम्रो व्यवस्थापनको परोपकारी, यसले राम्रो व्यवस्थापन गऱ्यो भने देखा पर्ने यस्तो परोपकारी भनेको यसले हामीलाई चाहिँ के चाहिँ अब हाम्रो चाहिँ अब राम्रो पक्षतिर आउन सक्छ त, त्यसलाई भन्छ योगा भनेको परोपकारी सजिलो तरिका है। छङ्नी चङ्दे फाङ्गो भनेको राम्रो व्यवस्थापनको तरिका बारेमा भनेको त छैन है। छङ्नी चङ्दे याक्जम भनेको राम्रो व्यवस्थापन, याक्जम भनेको कमजोरी पक्ष है, याक्जम भनेको याका त कमजोर हुन्, याक्जम भनेको कमजोरी पक्ष भन्छ होइन कि राम्रो व्यवस्थापन गर्नुको योगा भनेको परोपकारी फाइदा भन्नु खोजेको है। ल 15को 2 16मा थाम्पेरुल फ्युल्सो अप्सन छाङसोमा मान्छेलाई चुरोट पिउन नसक्ने ठाउँहरू धेरै छन्। उम्सिजम भनेको खाना खाने ठाउँ अथवा खुक्जाङ छरम भनेको यो चाहिँ फिल्म हल जस्ता सिल्ने कोठाभित्र थाम्पेरुल फिउमा नान्दा चुरोट पियो भने हुँदैन। खुरीको र फाकिरातो बाहिरमा पनि खोन इना भनेको पार्क अथवा फच्यु छङ्नु जान चरम भनेको बस बिसाउने जस्ता सारामी मान्ने मोह मानिसहरू धेरै जम्मा हुने खोसेको ठाउँमा पनि थाम्पेरुल फ्युल अप्सन्दा चुरोट पिउन सकिँदैन। इरन कोसे यस्ता ठाउँमा चाहिँ थाम्पेरुल फ्युल चुरोट पियो भने चाहिँ फल्गाउने हामीलाई जरिवाना तिर्नुपर्छ, जरिवाना लाग्छ भन्छ। तल यो चाहिँ तपाईँले धेरैचोटि दिइसक्नुभयो है, बेसिकमा पनि दिनुभयो, च्याप्टरमा पनि दिनुभयो, अहिले एक दुईचोटि तपाईँले ट्याबमा पनि दिइसक्नुभयो है। अब फल्गुम कुमे जरिवाना रकम, जरिवाना रकमको बारेमा भनेको छ त माथि होइन। तपाईँले चाहिँ यदि अब भन्दा भन्दा यस्तो ठाउँमा चाहिँ तपाईँले चाहिँ सार्वजनिक ठाउँमा चाहिँ तपाईँले उल्लङ्घन गर्नु भने चाहिँ जरिवाना लाग्छ, तर उसले तोकेको चाहिँ छैन। दुईमा छ हुबेन चाङ्सो धुम्रपान गर्ने ठाउँ, हुबेन भनेको तपाईँले यहाँ रक्सी चुरोट पिउन सक्नुहुन्छ भनेर छुट्टै लेखेको हुन्छ, त्यसको बारेमा भनेको छ त छैन है। खुमेन खुएगन धुम्रपान निषेधित क्षेत्रको बारेमा चाहिँ व्याख्या गरेको छ। फल्गुम इन्साङ जरिवाना वृद्धि, जरिवाना वृद्धिको केही कुरा छ त छैन है। ल 16को 3 नम्बर एन्सर 17देखि 18 आउँछ। थाम खुलेको तलको हरपडे नेमा खातुन कसल कोर्सीको विषयमा उस्तै कुरा छान्नुहोस् भन्छ। इल्मान छुरेकीलु भनेको साधारण फोहोरलाई चाहिँ इल्मान छुरेकी साधारण फोहोर फोङतुए खाममा चाहिँ अब प्याकेटमा र उम्सिमुल छुरेकी चाहिँ उम्सिमुल हेर्ने उम्सिमुल छुरेकी फोङतुए नस राखेर फरिसिकी फारेमा फालिदिनु कामना गर्दछौँ। इल्मान छुरेकी वा उम्सिमुल छुरेकी भनेको साधारण फोहोर अथवा खानाको फोहोर चाहिँ मोदु भनेको सबै, ओरियोल भनेको सोमबार है, ओल भनेको सोमबार, अर्को सुयोल भनेको हाम्रो बुधबार, खुमेल भनेको शुक्रबार। ओ अब एसएससी भनेको साँझको 6 बजे, फाम एलान्सी भनेको साँझको 6 बजेदेखि फाम एलान्सीमान भनेको रातिको 11 बजी मात्र फरिल्छु इसो फाल्न सकिन्छ। हप्तामा 3 दिन, त्यो पनि कुन कुन बार? सोमबार, अर्को हाम्रो चाहिँ बुधबार, शुक्रबार, त्यो पनि कतिखेर? साँझको 6 बजेदेखि 11 बजी चाहिँ फाल्न सकिन्छ भन्छ। तल आउँछ इल्जुइले भनेको एक हप्ता चाहिँ सेवन चुरेको फरिल्छु भने 3 पटक फोहोर फाल्न सकिन्छ भन्छ हो। माथि हेर्नु त ओल भनेको कसैले त्यहाँनिर चाहिँ महिना लाउनु भयो होला होइन नि, ओल भनेको इरियोल ओरियोल सोमबार है। अब हप्तामा चाहिँ 3 पटक फोहोर फाल्न सकिन्छ भन्छ। एन्सर 1 2मा छनेके छुरेको फरिल्छु अप्सन साँझ चाहिँ फोहोर फाल्न सकिँदैन भन्छ हो त। के भनेको छ माथि 6देखि 11 चाहिँ फोहोर फाल्न सकिन्छ भन्छ, 2 पनि भएन। 3मा इल्मान छुरेको उम्सिमुल छुरेकी फोङते फर्यामदानको साधारण फोहोर चाहिँ खानाको फोहोरको प्याकेटमा फाल्नुपर्छ भन्छ हो त। अलग अलग हो नि, साधारणको साधारण खानाको चाहिँ खानामै राख्नु पर्यो भनेको छ। 4मा उम्सिमुल छुरेकी वा इल्मान छुरेकी भनेको खानाको फोहोर अथवा साधारण फोहोर चाहिँ थारुन फर्यामदानको फरक दिनमा फाल्नुपर्छ भन्छ हो त, होइन नि, एकै दिनमा, त्यो पनि कतिखेर 6देखि 11 बजे, फरक दिनले तोकेको छैन। ल 18मा आउँ। हाङ्गुन कोरिया चाहिँ अरू नै आफू ठुलाबडाको अगाडि चाहिँ छिके हाल हेङदोङी, अब हेङदोङी अब इसुम्दा भनेको पालना गर्ने व्यवहारहरू छन्। फाबुल मगुल चाहिँ भात खाने बेला चाहिँ अरू नि मन्जा शिक्षा सिजक हाल्ते काजी भनेर ठुलाबडाले पहिला खाना सुरु गर्ने बेलासम्म खिदेर आउँदा पर्खिनुपर्छ। खुरी गर अरू नि शिक्षा माछिल्दै काजी ठुलाबडाले खाना सक्ने बेलासम्म चाहिँ छारिए आन्जाइ अब आन्जाइदिनु भनेको सिटमा बसिदिने खसुल कुरा चाहिँ छोसिँदा राम्रो हुन्छ। अरुणकै सुरुल फादुल चाहिँ भनेको ठुलाबडाहरू रक्सी पाउने बेला चाहिँ थुसरो सायङ यसो दुई हात प्रयोग गरेर फाचुम्दा पाउनुपर्छ।
그리고 고개를 옆으로 भनेको शरीरलाई चाहिँ छेउतिर थोल्लीको घुमाउने र मासेभन्दा पिउनु। पहिला के भने शरीरलाई छेउतिर घुमाउने, त्यसपछि चाहिँ पिउने। चुरोट त पिउनै सकिँदैन, रक्सी पिउन सकिन्छ। रक्सी पिउँदा पनि ठुलाबाट अगाडि चाहिँ साइडतिर हामीले के गर्ने, शरीर चाहिँ हामीले घुमाउनु पर्ने है। ल अब तल आउनुहोस्। अरुणे ठुलाबडाको अल्गुनु भन्छ अनुहारमा हेर्दै सुरुल माछे भन्दा रक्सी पिउनु पर्छ भन्छ। अनुहारमा हेर्दै हो त होइन, शरीरले घुमाउनु पर्छ भनेर चाहिँ अनुहारमा हेर्दै भन्छ। दुईमा अरुणी शिक्षा सिजक हान हुए फाबुल मक्सुँदा ठुला बडाले खाना सुरु गरिसकेपछि भात खानुपर्छ भन्छ है। अब ठुला बडाले सकिने बेलासम्म चाहिँ रोकिनुपर्छ, अगाडि उठ्नु हुँदैन भनेको छ। दुई नम्बर एन्सर। तिनमा अरुण के ठुला बडाले चाहिँ सुरुल फादुल चाहिँ भने ठुला बडाबाट रक्सी पाउने बेला चाहिँ हान सोनुरो फाछन् एक हातले पाउनुपर्छ भन्छ, हो त माथि दुई हात प्रयोग गर्नुपर्छ भनेको छ तल। अब अरुणी शिक्षा कुन्ने कि छने इरे आउँदा ठुला बडाले खाना सक्नुभन्दा पहिला उठ्नुपर्छ भन्छ, हो त होइन, आफूले पहिल्यै सक्यो भने पनि ठुला बडाले खाने बेला खाना खाइसकेपछि उनीहरू उठिसके मात्र उठ्नुपर्छ भन्छ 18को 2। ल यहाँनिर सबैको फेगना छ कि खेगना छ? यो 19को ताङ्गुल फेगना छ कि खे छ? फागनालाई खेगना बनाउनु है, फादा हुँदैन खेदा है। त्यो कसैको नयाँ प्रिन्ट हानेको थियो, नयाँमा चाहिँ खेदा बनाइदिनु है, त्यो फालाई चाहिँ क्रस गरेर खे बनाउनु। ल खिन नामो छारो भनेको लामो काठको बिँड है। कुदे अन्तिममा नाल फुस्यो भनेको लामो काठको बिँड अन्तिममा चाहिँ धार झुन्डिएको भनेको है, लामो काठको बिँड भएको। कुदे भनेको अन्तिममा है, टुप्पोमा चाहिँ नारुल फुस्यो, नाल भनेको धार, धार झुन्डिएको। ताङुल खेगना भनेको माटोलाई चाहिँ यो के जमिनलाई खन्ने अथवा होकुल खोरुल भनेको माटोलाई चाहिँ जमिन खन्ने अथवा माटोलाई चाहिँ छान्ने बेलामा चाहिँ सुनुन नङ्गु इन्दा भनेको प्रयोग गर्ने कृषि औजार हो भन्छ। के होला? खोइनी भनेको कोदालो है। अब खोइनी भनेको कोदालो भन्छ। खोकोइनीले के गर्छ? फादा है, यसले चाहिँ खेदा गर्दैन। खोकोइनी त ठुला दुइटै साइड ठुला ठुला डल्लाहरू ठुला औजारहरू त फोड्ने काम गर्छ। होमी भनेको कुटो, खोइनी भनेको कोदालो है। कृषि औजार हो भने त्यो चाहिँ खोइनी भनेको कोदालो, खेदाले। अब हामीले चाहिँ खोइनीले चाहिँ माथि माथि खोर्सने हो है, गहिरो खोज्ने होइन। ल नाप भनेको हँसिया भन्छ। 19को 3 नम्बर रहेछ। ल 20मा ख्याक थोइनुन इङ्गु यसो भनेको सम्झौता गरेको ज्यालाबाट चाहिँ सेगुम आएको कर र फोम रेगुलर बिमा शुल्कलाई चाहिँ है। अब सम्झौता गरेको रकमबाट चाहिँ सेगुम आएको कर र फोम रेगुलर पेन मानको भनेको बिमा रकम झिकिएको जति फात्नुको भनेको पाउने रकम हो भन्छ। अब तपाईँले चाहिँ सम्झौता गरेको ज्यालाबाट चाहिँ कर पनि काट्ने र बिमा रकम सबै काटेर लास्टमा पाउने तलब भनेको के? छिगु बेग भनेको के? वास्तविक तलब भुक्तानी। वास्तविक सिलसिला र छिगुबेग भनेको फिसर मिनिङ हो है। छिगुबेग भनेको भुक्तानी र सरी हाम्रो चाहिँ वास्तवमा वास्तविक तलब हो है। अब छोङेक भनेको जम्मा, जम्मा हो त यो होइन है। अब थोइजीकुम अवकाश भत्ता भन्छ। छिगुबेग भनेको वास्तविक तलब, सिलसिला वास्तविक सबै काटेर लास्टमा पाउने हुनु वास्तविक तलब आफूले है। अब छोइजो इङ्गु भनेको न्यूनतम ज्याला, न्यूनतम ज्याला हामीले सुरुमा पाउने कति? 21 लाख है। ल 20को 3 नम्बर एन्सर है। ओके, खामसाहमिदा।